Voice of Glory, Voice of Glory.
Voice of Glory Season 2 हेर्न भनी प्रतीक्षा गरेर बस्नुहुने हाम्रा तमाम आदरणीय दर्शक महानुभावप्रति आजको श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्दछौँ।
हजुरहरूलाई विदितै छ कि हामीले भोइस अफ ग्लोरी सिजन 2 को शिखर चढ्ने क्रमको आधार शिविर पार गरिसकेका छौँ।
स्वर, सुर, ताल, रागको तागतले निर्धारण गर्दछ भोइस अफ ग्लोरी सिजन 2 को उपाधि कसको शिरमा सुशोभित हुन्छ भन्ने कुरा।
तसर्थ हामी त्यो नतिजाको नजिकतर्फ फर्को मारिरहेका छौँ।
उत्कृष्ट आवाजहरूको भिडबाट एउटा सर्वोत्कृष्ट आवाजको खोजीमा निरन्तर छौँ हामी।
यसै सिलसिलामा BCNE प्रस्तुत गर्दछ भोइस अफ ग्लोरी सिजन 2।
प्रायोजकहरू
Burlington Asian Market, Vermont, Subhash Shop, Massachusetts, South Asian Mart Food and Fashion, New Hampshire, Gurung Restaurant and Bar, LLC, Vermont, New Sagarmatha Jewelry, Ohio, New York Life Insurance, New Hampshire, Kansas Community Home Health Care, LLC, Kansas, Mercy Home Health Service, Ohio, Namaste Adult Daycare, Massachusetts, Ronak Jewelry and Gift Home, Vermont, Asian American Supermarket, Massachusetts.
आजको यो श्रृङ्खलाको ढोका खोल्दैछौँ जजहरूको परिचयबाट।
बच्चादेखि वृद्धसम्मको मन, मुटु र मनसपटलसम्म स्पर्श गर्ने सङ्गीतका पारङ्गत स्रष्टा, नवप्रतिभाका सारथी, सङ्गीतका महारथी पास्टर राजु रामधाम। यस्तै मन झैँ गायन रियालिटी सो भोइस अफ सलोममा प्रथम जस्तो गरिमामय उपाधिबाट विभूषित भइसक्नुभएकी साथै नेपाली इसाई सङ्गीतका आकाशकी स्थापित गायिका लिडिया राई आफ्नो बहुभाषीय गायनबाट अन्तर्राष्ट्रिय IMEA अवार्डद्वारा सम्मानित सङ्गीतका साधक, परमेश्वरका प्रथात सच्चा आराधक पास्टर जेम्स बस्नेत।
अब हामी यहाँहरूमाझ टप 20 कन्टेस्टेन्ट मध्येका केही प्रस्तुति देखाउँदैछौँ। कृपया हामीसँगै रहनुहोला।
Elina Tamang.
साँचो।
एलिना, कङ्ग्रेचुलेसन्स। आजको पर्फर्मेन्स I think अहिलेसम्मको I think बहिनीको वान अफ the best लाग्यो मलाई चाहिँ। स्पेसली है, त्यो the confidence level बहिनीको एकदमै मन पर्यो मलाई यसमा। Keep it up. अनि I think एउटा जग्गा मैले अलिकति मिस्टेक पाएको एउटै जग्गा थियो, तर having said that, I think you are one of my top 5 बहिनी। अनि कङ्ग्रेचुलेसन्स, परमेश्वरले आशिष दिउन्। Thank you.
हुन्छ, सिस्टर एलिनालाई फर्स्ट अफ अल म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि तपाईँले जुन यो गीत गाउनुभयो अनि एकदमै राम्रो गाउनुभयो। अनि जुन चाहिँ तपाईँले यो हाई पिच गाउनुभयो अनि यो चाहिँ धेरै गाह्रो नै छ अलिकति हाई पिचमा गाउनुको लागि। अनि तपाईँले एकदम सजिलो प्रकारले गाउनुभयो अनि मलाई त्यो एकदमै मन पर्यो। अनि अझै तपाईँले राम्रो गाउनु सक्नुहुन्छ अनि प्र्याक्टिस गर्नुहोस्, कोसिस गर्नुहोस्। अनि तपाईँलाई म यही भन्न चाहन्छु।
Ashok Biswa.
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही त्यसलाई पछ्याउँदै जाऊ। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केर टाढा भगाई, मेरो यीशु यही बाटो भएर आउनु हुँदैछ। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। नयाँ गीतले भरिँदैछ मन, झन् बढ्दैछ हृदयको जलन। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया।
भाइ अशोकलाई धेरै बधाई छ। I really like it. तपाईँको भोइस क्वालिटी एउटा है, अनि प्लस त्यो माइकले गर्दाखेरि we could really hear every single word, होइन, सबै सुन्न सक्यौँ।
भाइ अशोक विश्वलाई एकदमै बधाई छ यो राउन्डमा प्रवेश गरेको लागि। र एकदमै भाइ अशोक मेरो यो भोइस अफ ग्लोरी सिजन 3 को one of the best participant हो। उसको भोकलको जुन एउटा टोनको क्वालिटी छ, जुन किसिमको बोल्डनेस छ, I really like that. अनि एकदमै राम्रो छ। सबैको यस्तो हुँदैन, तर भाइकोमा is God gifted. So thankful for being in this program. Sustain नोटहरू त्यहाँनिर खेलाएको देखिन्छ, हरकतहरू जुन तरिकाले टेक्निक्सहरू गरेको पनि त्यहाँ देखिन्छ स्पष्ट रूपमा, किन vocal was very really clear. अनि त्यहाँको जुन गर्ने जुन एउटा पन्च छ जुन एउटा भोकलमा, त्यो एकदमै राम्रो कुराहरू छ। अनि एकदमै राम्रो छ, गीतको सेलेक्सन पनि एकदमै राम्रो।
जीवन बिमा तपाईँको परिवारको सुरक्षित र उज्जवल भविष्यका लागि। सम्पर्क राधा थापा, New York Life Insurance.
के तपाईँ भने जस्तो आकर्षक सुन चाँदी तथा गरगहना किन्न खोज्दै हुनुहुन्छ? यदि हो भने अब तपाईँहरूकै आफ्नै सहर रेनल्ड्सबर्ग ओहायो अवस्थित न्यू सगरमाथा ज्वेलर्स हजुरहरूको सेवामा सधैँ तत्पर छ। तपाईँले खोजे जस्तै डिजाइनको गरगहना मर्मत तथा बिक्री साथै सुपथ मूल्यमा उपलब्ध छ। हाम्रो ठेगाना रहेको छ 7152 East Main Street, Reynoldsburg, Ohio 43068। Phone number 614-615-9502।
Grace J.K. Rai.
एकदमै राम्रो स्विट लाग्यो मलाई चाहिँ, होइन? धेरै कमेन्ट म गर्दिनँ यसमा। अलिकति निखार आयो भनेदेखि अझै राम्रो स्विट हुन्छ। अलिकति यसलाई निखार ल्याउनु पऱ्यो अलिकति स्वरमा, होइन? यो गाना आफैमा यति स्विटनेस, स्विट छ यो गाना र एकदमै आशिष गाना छ र बहिनीले एकदमै राम्रो प्रयास गर्नुभएको छ।
हुन्छ, सिस्टर ग्रेसलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि तपाईँले एकदमै राम्रो गाउनुभयो। अनि यो गीत चाहिँ मेरो हस्बेन्डले बनाउनु भएको हो अनि मेरो वान अफ the favourite अनि सङ हो। अनि मलाई एकदमै मनपर्छ अनि एकदमै आशिषित गीत छ यो।
र तपाईँले एकदम राम्रोसँगले गाउनुभयो, स्विट गाउनुभयो। अनि तपाईँको चाहिँ मलाई एकदमै मनपर्छ। अनि अगाडिको राउन्डमा पनि तपाईँले एकदम राम्रो गाउनुभएको छ र तपाईँलाई अल the best भन्न चाहन्छु। अनि hope to see you in next round. Thank you.
Ajay Sundas.
एउटा साथी पाएँ, ख्रीष्टको माया पाएँ, मेरो यो जीवनमा जिउने। एउटा साथी पाएँ, ख्रीष्टको माया पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ। खोजी हिँडिरहेको थिएँ साँचो कुरालाई मैले, तर पाइनँ मैले कुनै कुरामा। खोजी हिँडिरहेको थिएँ साँचो कुरालाई मैले, तर पाइनँ मैले कुनै कुरामा। साध्य माया दिने मलाई, जिउने आशा दिने मलाई, येशू मात्रै छ मेरो जीवनमा, मेरो जीवनमा।
कङ्ग्रेचुलेसन भाइ अजय भाइ, one of my favorite contestant है। अनि मलाई चाहिँ गाना त नसकोस् जस्तो लागिरहेको थियो आज है। भाइको I think भाइले पर्फर्मेन्समा पनि I think भाइले ध्यान दिनुभयो, स्पेसली यो एपिसोडमा। अनि आज चाहिँ साह्रै इन्जोय गरेँ। अनि भाइलाई कङ्ग्रेचुलेसन्स। म साह्रै I think I really want thank you, तपाईँ भोइस अफ ग्लोरी सिजन 2मा आउनुभयो। I really want thank you. भाइ जस्तो कन्टेस्टेन्टहरू जब हामी सुन्छौँ, we feel really nice है। अनि कङ्ग्रेचुलेसन्स यति भन्दै I'll see you in next round.
भाइ अजयलाई धेरै धेरै बधाई छ। म यहाँ अरू सबैको लेखेर गर्दै थिएँ, भाइ गीत सुन्दा सुन्दै यो त लेख्नै बिर्सेछु मैले त। त्यति मजाको गाना यो चाहिँ अहिलेसम्मको एउटा बेस्ट गाना मैले सुने यो एपिसोडको। र मलाई के लाग्छ भन्दाखेरि भाइ जस्तो सिङ्गरहरू चाहिँ गुम हुनु हुँदैन। प्रभुको निम्ति यो आवाजहरूले धेरैवटा महिमाको गीतहरू गाउनुपर्छ र you are in the right platform. र एकदमै राम्रो, एकदमै एकदम यति सुनिरहँ जस्तो खालको क्या, त्यति मजाको क्याची भोइस छ भाइकोमा। र अझै यो किसिमको आधुनिक टाइपको गानाहरू त एकदमै राम्रो सुट गर्दो रहेछ। र भाइ जस्ट किप सिङ्गिङ, एकदमै राम्रो भोकल छ। I'm really happy. र मलाई के लाग्छ भने भाइ चाहिँ you're one of the treasure for this season.
Brother अजयलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँ टप 20मा सेलेक्ट हुनुभएको छ। अनि तपाईँको चाहिँ मलाई एकदमै भोकल मनपर्छ। अनि तपाईँको चाहिँ मलाई फर्स्ट राउन्डदेखि नै एकदमै मन परेको कन्टेस्टेन्ट चाहिँ है तपाईँ हुनुहुन्छ। अनि तपाईँलाई म अल the best भन्न चाहन्छु। अनि I hope to see you in final है।
के तपाईँ राम्रो, भरपर्दो र विश्वासिलो होम केयरको खोजीमा हुनुहुन्छ? अब तपाईँहरूले सोचे जस्तै वर्षौंदेखि गुणस्तरीय सेवा दिँदै आएको Care Point Plus Home Care Service तपाईँहरूको सोचाइ र रोजाइको भरपर्दो संस्था न्यू ह्याम्पसायरमा उपलब्ध छ। आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 603-647-1000, अङ्ग्रेजीमा 603-647-1000।
सेवा र गुणस्तरमा भरपर्दो र विश्वासिलो, अब तपाईँहरूकै आफ्नै ठाउँ भर्मन्टको एसेक्स जङ्सन स्थित Ronak Jewellery and Gift House हजुरहरूको सेवामा तत्पर छ। यहाँहरूले खोजे जस्तै विभिन्न किसिमको सुन चाँदीका गरगहना, ब्रेसलेट, चुरा, औँठी आदि खरिद तथा बिक्री साथै सस्तो मूल्यमा पाइन्छ। साथै विवाह भोजको लागि कुर्सी भाडामा र नेपाली डिजाइनको भने जस्तो कपडाहरू पनि उपलब्ध छ। सम्पर्क व्यक्ति रोहित शर्मा, फोन नम्बर 802-343-9442, 802-288-9900। हाम्रो ठेगाना 135 Wall Street, Suite 3, Essex Junction, Vermont 05452।
Sanjay Sarki.
मैले जीवनमा खुसी पाएँ, मैले जीवनमा आशा पाएँ, मैले जीवनमा शान्ति पाएँ, मैले जीवनमा आनन्द पाएँ। खोजेको थिएँ मैले जीवनमा शान्ति र आनन्द यो संसारमा। हो खोजेको थिएँ मैले जीवनमा शान्ति र आनन्द यो संसारमा, तर केवल पाएँ मैले साँचो शान्ति र आनन्द येशूमा, येशूमा।
भाइ सञ्जय लाई यो राउन्डमा देख्न पाउँदा खुसी लागेर आएको छ। And I have also seen lot improvement in your vocal, so एकदमै राम्रो कोसिस गरेको छ। यो गाना निकै हाई छ, हाम्रो राजेश राईजीले गाउनुभएको, र त्यो गानालाई एटेम्प गर्नु आफै पनि एकदमै यो छ। र भाइको म सोचिरहेको थिएँ त्यो हाई पिचमा पुग्न गाह्रो हुन्छ होला, नोटहरू जान्छ होला जस्तो लागेको थियो, तर एकदमै राम्रोसँगले भाइले निभाएको छ, राम्रो कोसिस गरेको छ, एकदम मलाई मन पर्यो। र अब कम्पिटिसन अलिक टफ हुँदै जाँदैछ, भाइले अझै धेरै मेहनत गर्यो भनेदेखिलाई भाइको यो साङ्गीतिक क्षेत्रमा पनि लामो समयसम्म जान सक्ने, रहन सक्ने मैले अड्कल गरेको छु र आगामी दिनमा पनि देख्ने मैले चाहना राखेको छु। र all the best, thank you.
Nirusima Rai.
पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी
बहिनीज्यूलाई कङ्ग्रेचुलेसन्स। हजुर, मलाई आज अलिकति तपाईँको होइन, I am really big fan of यो तपाईँको vocals, I really like it. तपाईँले होइन त्यो अफकोर्स समटाइम अलिकति बेसी हुन्छ, तर I really like the way you होइन तपाईँले गाना गाउनु जसरी गाउनुहुन्छ मलाई साह्रो मनपर्छ। तर आज मलाई अलिकति तपाईँको सङ सेलेक्सनमा अफकोर्स यो गाना अलिकति डिफिकल्ट छ है, हाईमा रियली हाई जान्छ, लोमा होइन it really goes लो होइन। तपाईँको अलिकति सङ सेलेक्सनमा आज अलिकति मलाई नेक्स्ट टाइमबाट अलिकति तपाईँले होइन अलिकति आफ्नो भोकलको लागि अलिकति कम्फर्टेबल रेन्ज तपाईँले हेर्नुहोस् भनेर म त्यही सजेस्ट गर्न चाहन्छु। बट ओभरअल तपाईँको पर्फर्मेन्स मन पऱ्यो, you really tried होइन, तपाईँले ट्राई गर्नुभयो, त्यसमा तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
हुन्छ है, म सिस्टर निरुत्सालाई के भन्न चाहन्छु भने चाहिँ एकदमै कङ्ग्रेचुलेसन। अनि तपाईँले टफ गीतलाई छान्नुभएको छ अनि एकदमै गाह्रो गीत हो यो, अनि तर पनि तपाईँले एकदमै राम्रोसँगले गाउनुभयो अनि तपाईँलाई बधाई दिन चाहन्छु। अनि तपाईँले अझै मात्रामा पनि राम्रो गाउनु सक्नुहुन्छ। अनि
नमस्ते हजुर, नमस्ते एडल्ट डे केयर म्यासाचुसेट्सको विभिन्न सहरहरू जस्तै वेस्ट स्प्रिङफिल्ड, चेम्सफोर्डमा अवस्थित छ। नमस्ते एडल्ट डे केयर हाम्रा वृद्ध बुवा आमा लगायत असक्षमहरूलाई सेवा गर्ने उद्देश्यमा सञ्चालन भएको छ। सदस्यहरूको लागि यहाँ विभिन्न प्रकारका सेवाहरू उपलब्ध छन्, जस्तै निशुल्क यातायातको सुविधा, ब्रेकफास्ट, लन्च, साधारण एक्सर्साइज, खेलाहरू लगायतका विभिन्न प्रकारका हौसला दिने कार्यहरू रहेको छ नमस्ते एडल्ट डे केयरमा। उनीहरूको स्वास्थ्य ख्याल राख्नको निम्ति नर्स लगायत सोसल वर्करहरूको पनि सुविधा छ। यदि तपाईँ वा तपाईँका अभिभावकहरू पनि नमस्ते एडल्ट डे केयरमा आउन वा पठाउन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर आज नै दर्ता गर्नुहोला। नमस्ते।
Prakash Lokandri.
मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्नु पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजय बनौँ। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईँको आवाजलाई म चिन्न सकौँ। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू।
Brother Prakash, I really like, म यो गाना धेरैचोटि सुनेको छु अनि मलाई मनपर्छ। तर आज अलिकति तपाईँको भोकलसित अलिकति मेरो लागि चाहिँ अलिकति म्याच नभएको जस्तो लाग्यो। तपाईँ चाहिँ अलिकति त्यो एउटा अलिकति होइन, खुल्ला कस्तो भन्नु, गाना इक्जाम्पल आएन मेरोमा, तर अलिकति तपाईँको लागि चाहिँ अलिक भित्रभित्र भएको जस्तो लाग्यो मेरो लागि चाहिँ है। अर्कोचोटि तपाईँले अलिकति सङ सेलेक्सनमा अलिकति ध्यान दिनुहोस्, जसमा चाहिँ तपाईँको एकदमै आवाज राम्रो छ हजुर है, तर त्यसलाई अलिकति प्रदर्शन गर्न लागि, त्यसलाई अलिकति होइन, दर्शकहरूतिर पुऱ्याउनुको लागि चाहिँ I think you need to select different song.
भोकल आफै, भाइको भोकल आफैमा कुनै पनि कम्प्लेनहरू छ जस्तो लाग्दैन मलाई। तर कतिचोटि जुन गीतहरू हामीले सुनिरहेको हुन्छौँ, त्यो गीतको मिठासहरू हामीलाई सबैलाई थाहा भइरहेको हुन्छ, अनि त्यो लेभलसम्म गाइएन भने त्यो गीतहरू मरेर जान्छ र त्यो भाइको क्वालिटीलाई पनि डाउन गर्दो रहेछ क्या त। त्यस्तै मात्रै भएको हो। र भाइले आगामी दिनमा अलिकति गाना सेलेक्सनमा ध्यान दिएर गऱ्यो भने अलिकति राम्रो हुन्छ। र यो गीतमा चाहिँ नि अलिकति यति पावरफुल गीत छ कि यो, यसमा चाहिँ अलिकति भाइको ओपननेस पनि चाहियो र अलिकति स्वरमा बोल्डनेस पनि चाहिन्छ क्या त।
Noraj Biswa.
हो हो ना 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 हो ना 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 ना। यो मुटुको भित्र भित्र सजाइराख्छु तिमीलाई हे येशू, तिमीलाई हे येशू, तिमीलाई। कति तडपिन्थ्यो मन जब येशू नपाउँदा हो, कति तडपिन्थ्यो मन जब येशू नपाउँदा, कति तडपिन्थ्यो मन जब येशू नपाउँदा, भुलिदिए त्यागिदिए अब मैले संसारलाई, भुलिदिए त्यागिदिए अब मैले संसारलाई। यो मुटुको भित्र भित्र सजाइराख्छु तिमीलाई हे येशू, तिमीलाई हे येशू, तिमीलाई।
हुन्छ, ब्रदर नवराजलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि तपाईँले एकदमै राम्रो गाउनुभयो अनि तपाईँको प्रेजेन्टेसन एकदमै मन पर्यो अनि तपाईँको जुन भोकल क्वालिटी छ नि त्यो पनि मलाई एकदमै मन पर्यो, राम्रो गाउनुभयो। अनि तपाईँलाई चाहिँ म नेक्स्ट राउन्डमा देख्न चाहन्छु। Thank you.
गुणस्तरीय जीवनको लागि, गुणस्तरीय सेवा दिनको लागि मर्सी होम हेल्थ सर्भिस, तपाईँको आफ्नै सहर ओहायोमा।
आफ्नो प्रिय व्यक्तिको घरैमा सेवा गर्नलाई हामी तपाईँलाई आर्थिक सहयोग गर्नेछौँ। आजै सम्पर्क गर्नुहोस्। हामीलाई सम्पर्क गर्नको लागि फोन नम्बर रहेको छ 614-762-6213 र ठेगाना 6430 East Main Street, Suite 202, Rollinsford, Ohio 43068.
सेवा र गुणस्तरमा भरपर्दो र विश्वासिलो अब तपाईहरूकै आफ्नै ठाउँ भर्मन्टको एसेक्स जङ्सन स्थित Ronak Jewellery and Gift House हजुरहरूको सेवामा तत्पर छ। यहाँहरूले खोजे जस्तै विभिन्न किसिमको सुन चाँदीका गरगहना, ब्रेसलेट, चुरा, औँठी आदि खरिद तथा बिक्री साथै सस्तो मूल्यमा पाइन्छ। साथै विवाह भोजको लागि कुर्सी भाडामा र नेपाली डिजाइनको भने जस्तो कपडाहरू पनि उपलब्ध छ। सम्पर्क व्यक्ति रोहित शर्मा, फोन नम्बर 802-343-9442, 802-288-9900। हाम्रो ठेगाना 135 Wall Street, Suite 3, Essex Junction, Vermont 05452।
Rita Biswa.
सपना बोकी हिँड्दै थिएँ, सपना बोकी हिँड्दै थिएँ, कतै पुरो हुन्छ भनेर, कहीँ निराशा कहीँ आशा थियो, कहीँ निराशा कहीँ आशा थियो, सपना बोकी हिँड्दै थिएँ। यस्तो एउटा नाउँ सुने जुन नाउँ येशू थियो, यस्तो एउटा नाउँ सुने जुन नाउँ येशू थियो, त्यही नाउँले सपना मेरो, त्यही नाउँले सपना मेरो सबै पुरा गरिदियो, सबै पुरा गरिदियो, सपना बोकी हिँड्दै थिएँ।
अनि आज त्यो अझै त्यो खुबीलाई देख्ने मौका पाउँदा मलाई त एकदम खुसी लागेर आयो। र गीत जुन सेलेक्सन छ त्यो गीत सेलेक्सन एकदमै राम्रो, भोकलमा एकदमै स्विट भएको छ। यो बहिनी लिडियाले गाएको गीत हुनुपर्छ। अनि गीतको शब्द तलमाथि के भयो के भने अहिले उसैले भन्दा होइन, उसैले भन्दा, तर यति मिठो सुनेको छ। अब बहिनी लिडियालाई रिप्लेस त होइन, त्यसो त भन्न मिल्दैन, तर कहिलेकाहीँ बहिनी लिडिया नभएको बेलामा ऊ आएर गाउँदाखेरि पनि त्यो मिठासपन चाहिँ नगुम्ने रहेछ, गीत चाहिँ नमर्ने रहेछ भन्ने मैले फिल गरेको छु। र त्यो यतिको भोकल पाउनु चाहिँ you are blessed.
Sister रितालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि यो गीत चाहिँ मैले गीत गाएको हो र मेरो फर्स्ट एल्बमबाट हो मैले गीत गाएको छु। अनि यो चाहिँ मेरो के भनौँ अब मेरो एकदमै हृदयको गीत भनौँ न है, यो चाहिँ एकदमै हो। अनि तपाईँले एकदमै मिठो गीत गाउनुभयो अनि जुन चाहिँ हरकतहरू छ है त्यो एकदमै मिठो प्रकारले तपाईँले गाउनुभयो अनि तपाईँको भोइसलाई एकदमै मन पर्यो है। अनि तपाईँले अझै धेरै राम्रो गाउनु सक्नुहुन्छ अनि यसरी नै परमेश्वरको महिमा गर्दै जानुहोस्।
Bimal Rai.
आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। आशिष तिम्रो पाएर प्रभु म धन्य भएको छु। मान्छे भई मान्छेलाई म बुझ्न सकेको छु। मान्छे भई मान्छेलाई म बुझ्न सकेको छु। लोभ छैन, ईर्ष्या छैन, छैन लालच कतै। लोभ छैन, ईर्ष्या छैन, छैन लालच कतै। जसलाई म भेटे पनि लाग्छ आफ्नो जस्तै। हालेलुया, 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 हालेलुया। दुखीमाथि दया लाग्छ, लाग्छ केही दिउ। दुखीमाथि दया लाग्छ, लाग्छ केही दिउ। सके सारा उसको पीडा आफ्नो लागि लिऊ। हालेलुया, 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 हालेलुया।
हुन्छ, ब्रदर विमललाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि तपाईँ टप 20मा सेलेक्ट हुनुभएको लागि। अनि यो गीत है राम्रोसँगले तपाईँले गाउनुभयो अनि तर तपाईँले अलिकति अन्तरामा चाहिँ शब्द मिस्टेक गर्नुभयो अनि गल्ती गर्नुभयो, तर राम्रै गाउनुभयो तपाईँले। कोसिस गर्नुहोस् आउँदो दिनहरूमा अनि तपाईँले एकदमै लिरिक्स चाहिँ याद गर्नुहोस् अनि यति नै भन्न चाहन्छु।
Alright, हामी भने आजको यस श्रृङ्खलाको उत्तरार्धतिर आइपुगिसकेका छौँ। हाम्रा सम्पूर्ण स्पोन्सर्सप्रति विशेष आभारका साथ प्रत्यक्ष परोक्ष सहयोगी हृदयप्रति धन्यवाद दिँदै
अर्को श्रृङ्खलामा भेट्ने प्रण गर्दै आज भने यहाँबाट बिदा हुन चाहन्छु। म सृष्टि जय मसीह।
अनि म दीपक। जय मसीह।
महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मञ्च, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो, सृजनाको लहरहरू, जीवनको सन्देशहरू फैलाउने हो यो Voice of Glory.